साहबको फ्यान हुनुहुँदो रहेछ उहाँहरू चाहिँ, एकदम बिग फ्यानहरू। अत्यन्तै धेरै प्रशंसा पनि गर्नुभएको छ उहाँहरूलाई।
ग्रुप अब हामी त ग्रुप हामीले चाहिँ यो समग्रमा भन्नुपर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ यो गोर्खा डिफेन्स फोर्स भन्ने क्लब भन्ने स्वतन्त्र युवाहरूको एउटा सञ्जाल, एउटा संस्था खडा गरेको छौँ। त्यसमा चाहिँ स्वतन्त्र सबैलाई चाहिँ हेल्प गर्ने तरिकाले राजमान दाइ कहाँ फेरि ठ्याक्कै आज फेरि त्यस्तो भेट्ने जुऱ्यो। अब उहाँको अब हुन्छ नि लाइभमा भनेपछि हेल्प गर्ने तरिकाले आज
हुन्छ, खुसी लाग्यो। यहाँहरू रसुवा
होइन, उहाँ रसुवा, म ललित, सबै छौँ जिल्ला, हामी त देशभरिका छौँ, सबै एउटा क्लबै छ हाम्रो।
विभिन्न
हाम्रो त एउटा ठुलो
ल ल ल, खुसी लाग्यो ल।
सब युवाहरू। अनि हजुरले पनि सपोर्ट गर्नुभएको छ, त्यही भएर अझ हामीलाई चाहिँ प्रेरित भएर आयो।
यहाँ के अरे उहाँ मलाई ल म पनि काम गरिदिनु ल भनेर आएको।
हजुरले पनि अस्ति लाइभमा, म त फेरि हजुरको ठुलो फ्यान हो, हजुरसँग फेसबुकमा म 4-5 वर्ष अगाडिदेखि फेसबुकमा थिएँ, हजुरले पनि क्रियाकलाप मैले हेरिरहेको थिएँ, क्रियाकलाप हेरिरहेको थिएँ मैले। पछि चाहिँ हाम्रो त्यो भइसकेपछि हजुर त्यहाँ अब नगर प्रमुख धेरै खुसी लाग्यो। मैले त्यो सानो अस्पतालमा अब अरूसँग भेट्ने बाहेक कामै केही भएन, कति खाली रोडै अरूसँग भेट्ने।
उहाँ जतिको पाउँदैन नि मान्छे, त्यस्तो देशभक्ति मान्छे पाउँदैन।
भोलि 500 भन्दा बढी आउँदैछ उहाँ साथी।
अनि हजुरले पनि त्यो लाइभमा चाहिँ उहाँको कुरा गर्नुभएको थियो, मैले त्यहाँ लाइभ हेरेँ, अनि लाइभ हेरेर चाहिँ फेरि हामी आयो कि
देशको लागि पुरै अनि देशभक्ति निडर स्वच्छ व्यक्ति।
उहाँलाई त प्रधानमन्त्री बनाउनु पर्यो।
अब उहाँको बयान गरेर साध्यै छैन,
उहाँ जतिको मान्छेलाई प्रधानमन्त्री बनाउनै पर्छ क्या, यो देशले खोजिसकेको छ।
एकदम खुसी लाग्यो।
अब अहिलेको माहौल स्थिति नै उहाँ हर्क साम्पाङजीलाई प्रधानमन्त्री बनाएर यो देशको अभिभावक बनाउने हाम्रो लक्ष्य छ। हेर्नु, यो लक्ष्य पुरा गर्नलाई आम युवाहरू जोडिनु पर्छ एकदम देशैभरिबाट है त।
समीर सरको नम्बर खै त? समीर सरको
घोडा भनेको म हुन पाउँछु
तपाईँ घोडा हुन चाहनुहुन्छ?
मजाले। कीर्तिपुरवासी विश्वको चाहिँ
कीर्तिपुरवासीको लागि तपाईँ घोडा हुन तयार,
घोडा हुन तयार छ म सम्पूर्ण विश्वको लागि।
विश्वको लागि।
अहिलेदेखि नै गरा नै भइरहेछन् 365 दिन, त्यसकारण अगाडि
अघि यहाँले भन्नुभयो नि जस्तै मैले जितेर गइसके पछाडि 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई जुत्तै जुत्ताले हानेर चार पाटा मोडेर थानकोट कटाइदिए हुन्छ भन्नु
होइन भने भ्रष्टाचारको कहिले कुरै नसोधे पनि हुन्छ, मसँग त्यस्तो शब्दै छैन। भ्रष्टाचार भनेको मैले बुझ्दैन।
हुँदैन। यहाँले फेरि अर्को पनि भन्दै आउनु भएको छ, मलाई पैसा कमाउनको निम्ति राजनीति गर्न आवश्यकता छैन।
यहाँनिर म 62 साल, म तपाईँलाई भन्छु, 62 सालमा विश्व धनी हुने भनेर प्लान बनाएर गएको मान्छे।
अहिले पनि 2-4 करोड मजाले
अनि यो सफाइ आएपछि त्यसपछि अब चाहिँ पैसा छोडिदियो। मैले सम्पूर्ण विश्वमा मान्छेले थाहा छ त्यस्तो मान्छे। त्यस बेला चाहिँ सक्छ भनेर मसँग त्यो क्षमता पनि छ, तर त्यो होइन, सबभन्दा ठुलो यो सफाइ
भनाइको आशय तपाईँलाई एक छाक खानु र एक सरो लाउनु दुःख छैन, राजनीति गर्नको लागि पैसा कमाउनको लागि राजनीति गरेको होइन।
होइन भने तपाईँको कार्य गर्यो भने मैले चाहिँ कहिले दुःख हुने त हजुरले नै दिन्छ मलाई आशीर्वाद दिन्छ भनेपछि खाना दिँदैन।
त्यही त मैले भने
सबभन्दा ठुलो खाना होइन, आशीर्वाद हो।
होइन, मेरो प्रश्नको आशय चाहिँ तपाईँको कतिपयले आज राजनीतिलाई पेसा बनाएर जितेर जान्छन्, त्यसपछि भ्रष्टाचार गर्छन्, तर तपाईँलाई भ्रष्टाचार गर्न आवश्यकता छैन, पैसा कमाउन आवश्यकता छैन।
होइन भने म तपाईँहरूलाई यति मात्र होइन भने म तपाईँहरूलाई यति मात्र कीर्तिपुरका जनताले सबैले थाहा छन् म चाहिँ कस्तो मान्छे भनेर यो हजुरहरूले उहाँहरूले प्रत्येकलाई थाहा छ। मेरो चाहिँ त्यसकारण आर्थिक हैसियत पनि, त्यसकारण आर्थिक हैसियत पनि सम्पूर्ण कीर्तिपुर जनताले थाहा छ।
हजुर, हामीले भन्दा पनि जनताले, हामी त एउटा माध्यम हो,
त्यस्तो मान्छे
जनतालाई थाहा छ। त्यस्तै यता सर नि, सर
म अब एकचोटि उहाँहरूलाई टाइम दिउँ।
हजुर तपाईँको, हजुर तपाईँको परिचय सर?
म गोर्खा डिफेन्स फोर्सको क्लबको अध्यक्ष रिदम मगर।
रिदम मगर।
हजुर,
ए बडी बिल्डर होइन, बाहिरबाट देखिरहेको छ बडी बिल्डर भनेर चाहिँ
भनौँ हजुर, बडी बिल्डर फिटनेस कोच पनि हो, सर्टिफाइड।
फिटनेस कोच पनि हुनुहुन्छ है।
सर अघि सुरुमा भन्दै हुन्थ्यो नि, तपाईँ कसरी यहाँ आज आइपुग्नुभयो?
यो म कस्तो भन्दाखेरिमा चाहिँ अब अहिले चाहिँ इलेक्सन छ यसमा कीर्तिपुरमा भन्ने सुनियो होइन, समग्रमा सुनियो। त्यसपछि मैले हर्क साम्पाङको चाहिँ म एकदम ठुलो समर्थन भएको कारणले चाहिँ उहाँको चाहिँ लाइभमा मैले देख्न बित्तिकै फेरि म यतातिर कुदेर आइहालेँ। मैले उहाँको त्यो लाइभमा देखेँ, यहाँ चाहिँ इलेक्सन भइरहेको छ, समर्थन उहाँलाई गर्नुपर्छ, उहाँको भिजन त बेटर छ नि त, उहाँको भिजन बेटर भएको कारणले चाहिँ यहाँ चाहिँ उहाँलाई चाहिँ उहाँले छान्नु भइसकेपछि उहाँ नै चाहिँ बेटर हो भन्ने चाहिँ हामीलाई लाग्यो क्या। अनि उहाँले गरेको कामलाई चाहिँ यसो मैले निहालेँ, कसैको कुराहरूमा चाहिँ उहाँले चाहिँ झाडु बोकेर कतिौँ वर्षदेखि झाडु हानेको हानि गर्नु हुँदो रहेछ, 16 वर्षदेखि जो पाए त्यसले त गर्दैन त्यो होइन।
16 वर्षदेखि।
स्वार्थको काम हो भने एक दिन चाहिँ गर्छ मान्छेले, एक दिन देखाउनलाई स्वार्थ काम गर्ला, तर भए पनि 2-4 वर्ष चाहिँ गर्न सक्दैन क्या जो पाए त्यसले है। तपाईँ हामीले पनि सक्दैनौँ।
भनिसकेपछि त्यो टाइपको चाहिँ स्वाभिमानी मान्छे उहाँ हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ एकचोटि जिताएर हेर्नुपर्छ होइन, किनभनेदेखि देशमा उहाँको खाँचो छ भन्ने चाहिँ लागेर चाहिँ यो मेरो टिम लिएर चाहिँ अलिकति बुझ्नलाई मात्रै आएको छु म अहिले चाहिँ। तर अब घर दैलोमा चाहिँ लगतै हामी जोडिनेछौँ उहाँसँग।
जस्तै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बालेन शाहलाई जिताउन होस् या हर्क साम्पाङलाई अथवा कुनै पनि स्वतन्त्र उम्मेदवारलाई जिताउनु चाहिँ हामीले पनि केही न केही इँटा थप्ने काम गरेका छौँ भनिरहनु भएको थियो नि अघि, त्यस्तो के काम गर्नुभएको?
हजुर हजुर, यो सपोर्टको काम हो। सपोर्टर डाइरेक्टली भन्दा इन्डाइरेक्टली किसिमले गरेका धेरै कुराहरू हुन्छ, जुन चाहिँ यो नै हो भनेर देखाउन त झट्टै नसकिएला, तर सपोर्टका कामहरू हुन्छ। या चाहिँ सामाजिक सञ्जालमा बोलेर, या चाहिँ कुनैलाई चाहिँ के पुस गरेर त्यसरी चाहिँ गरिएका छन् धेरै कुराहरू।
भनेपछि बालेनलाई जिताउन पनि यहाँहरूको काहीँ न काहीँ हात रहेको थियो त्यति बेला होइन?
हात छ, थियो। हजुर, आज पनि त्यही टिममा छ।
आज पनि त्यही टिममा हुनुहुन्छ, तर बालेनले त खुलेर बोलेको छैन मेरो समर्थन चाहिँ राजमानलाई छ भनेर, तर तपाईँ टिम त आउनुभयो।
यस्तो हो, उहाँको त्यो सोचाइको कुरा हो होइन, उहाँको सोचाइको कुरा हो। किनभनेदेखि चाहिँ उहाँभन्दा चाहिँ बालेनभन्दा चाहिँ हामीले यसो निहाल्ने कामको सन्दर्भमा चाहिँ हेर्ने हो भनेदेखि हर्क साम्पाङ मलाई बेटर लाग्छ। किन कामको हिसाबमा, किनभनेदेखि एउटा मेयर भइसकेपछि त उहाँ लग्जरी लाइफ, एउटा सरकारले दिएको एउटा गाडी हुन्छ, बङ्गलो हुन्छ र बसेर चाहिँ चल्नुपर्ने एउटा कुर्सी हुन्छ।
काम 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 हेर्दा चाहिँ हो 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 हो
तर हर्क साम्पाङले त्यस्तो कहिले पनि गर्नु भएन। उहाँ चाहिँ जितेको अर्को दिनदेखि नै बेल्चा बोकेर ढुङ्गा बोक्न जरुरी थियो र थिएन नि त।
उहाँले उहाँ
मजाले भट्टा आउँथ्यो होइन, तलब आउँथ्यो, पैसा आउँथ्यो, बुझ्यो,
हर्क साम्पाङ आफैले भन्नुहुन्छ त, मैले चाहेको खण्डमा म पनि दुई चारजना बडी गार्ड दायाँ बायाँ राखेर हिँड्न सक्छु, सरकारी गाडीमा हिँड्न सक्छु, तर मलाई त्यो छैन।
सक्नुहुन्छ। हजुर
किन हामी जनताबाट चुनेर आएको हुन्छ, जनतासँग किन डराउनु? हामीले के खाइदिएको छौँ, हामीले के बिगारिदिएको छौँ र भन्नुभएको छ त।
हो, त्यो कारण किन त भन्दाखेरिमा चाहिँ उहाँले भ्रष्टाचार नगरेर, यदि भ्रष्टाचार गरिरहेको अहिले कुनै समग्रमा भन्ने हो भने ठुलो नेता कुनै भ्रष्टाचार गरेको एक्लै हिँड्न सक्ने एउटा वातावरणै छैन क्या अहिले।
हो, हिम्मत कसको छ?
वातावरणै छैन, जसको मनमा पनि जे जाग्न सक्छ, बडाङ बुडुङ जे पनि हुनसक्छ।
छैन। हो हो हो
किनभने हर्क साम्पाङले त अझसम्म कसैको एक रुपियाँ खानु भएको छैन नि त है।
छैन
अनि हामीले कुन कारणले उहाँलाई चाहिँ कुन चाहिँ नैतिकता र कुन आधारले चाहिँ उहाँलाई कुट्नुपर्ने जरुरी छ र छैन नि होइन।
छैन।
जस्तो भ्रष्टाचारमा मुछिएका त हामीले धेरै छ, मुखमा नतोकौँ, तर समग्रमा उहाँहरू जस्तो मान्छे चाहिँ बाटोमा एक्ला दुक्लै हिँड्दाखेरि त जसले पनि पछाडिदेखि ठोक्न सक्छ होइन।
नतोक्नु।
कारण यही नै हो।
अनि तपाईँको टिम चाहिँ कहाँ कहाँबाट आउनु भएको छ?
मेरो टिम अहिले चाहिँ समग्रमा यहाँ छेउछेउदेखि मात्रै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो
ए कति रसौडा है?
रसुवा, म चाहिँ रसुवा।
रसुवा छ,
कति 500 जना कति टिम भन्नुहुन्थ्यो होइन?
5-6 जना अहिले चाहिँ हामी 5 जना छौँ, तर
अहिले बुझ्न मात्र आएको।
500 जना आउनुभएको थियो, तर 500 जना, 500 500 हो?
हाम्रो टिम धेरै धेरै छ।
धेरै छ, धेरै छ। कस्तो टिम हो?
यो हाम्रो टिम भन्दाखेरिमा चाहिँ यो चाहिँ हाम्रो एउटा सामाजिक यो स्वतन्त्र टाइपको चाहिँ सञ्जाल, एउटा संस्था जस्तो हो क्या, एउटा सञ्जालको ग्रुप हो क्या, जुनलाई क्लब भनेर हामीले नामाकरण गरेको छौँ।
ए हजुर,
यसलाई चाहिँ जिएफ, अनि यसलाई चाहिँ यसको फुल फर्ममा चाहिँ गोर्खा डिफेन्स फोर्स।
जिडिएफ भन्ने।
यसमा चाहिँ सबै यङ केटाहरू, लडाकु लडाकु जिमर जिमर केटाहरू छ।
गोर्खा डिभिजन। ए
तपाईँहरूले दुई चारवटा उसमा पनि देख्नुभयो होला।
ए
यसमा चाहिँ जोडिने क्रम, विदेशदेखि जोडिने क्रमहरू धेरै छ। हाम्रो ग्रुपमा चाहिँ हाम्रो भिजनलाई मन पराएर हामी स्वतन्त्र भएर मात्रै देश बन्छ भन्ने चाहिँ एउटा भिजन लिएका छौँ हामीले होइन।
ए अच्छा।
अनि आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ, आफ्नै देशमा चाहिँ रोजगार व्यवसाय गर्नुपर्छ होइन, व्यापार भन्ने तरिकाले चाहिँ हामीले देश बनाउने सँगसँगै चाहिँ यहीँ चाहिँ रोजगार पाउनुपर्छ भन्ने हेतुले हामीले यो स्थापना गरेको हौँ।
काम चाहिँ के के गर्छ त यसले?
यस्तै काम जस्तो कुनै व्यापार व्यवसाय गर्छ, जस्तो एउटा स्किल हाम्रो भित्र मेम्बरहरूको स्किल के छ भन्नु होइन, बिना स्किलको मान्छेलाई स्किल विपरीत दिएको व्यवसाय त टिक्दैन। अनि उहाँको स्किल अनुसार चाहिँ हामीले सबैजना मिलेर लगानी लगाएर त्यसलाई चाहिँ हामी के गर्छौँ त एउटा सफल गराउँछौँ।
एउटा टिम, टिमवर्क।
जस्तो 3जनाले गर्न सक्यो, एकजनाले काम गर्न सकेको काम 100जना जुट्यो भने त गर्न सक्छ नि होइन, थोरै थोरै रकम उठाएर पनि त्यो काम गर्न सकिन्छ। त्यही हेतुले हामी चाहिँ यो पकड बनाएर, युनिटी बनाएर चाहिँ हामी काम गर्छौँ।
हजुर, जसरी आज राजमान मानवलाई समर्थन गर्न यहाँ आइरहँदाखेरि के देखेर खास राजमान मानव चाहिँ के छ त्यस्तो र के देखेर आउनुभयो त
म त अब फर्स्ट अफ अल त उहाँको चाहिँ अब स्वतन्त्र मेयरले नै चाहिँ उहाँ अब ढुङ्गा बोक्ने मेयरले नै समर्थन गर्नुभयो, त्यहाँ एउटा मन जितिहाल्नुभयो।
समर्थन गरेको? भनेपछि हर्क साम्पाङको सपोर्ट देखेर यता तानिनु भएको हो, नढाँटी भन्नुपर्दा।
हजुर, एउटा त्यो भयो, अनि दुईवटा छ कुरो, एउटा त्यहाँ भयो, अर्को भयो उहाँले झाडु वर्षौँदेखि हानिराख्नु भएको छ अरे बाटोमा, यो नै प्लस पोइन्ट हो। जो कोहीले पनि हान्न सक्दैन, नगरपालिकाको पैसा खाने मान्छेले पनि हान्दैन, त्यो सदाबार त पैसा नदिएपछि त्यो कसले हान्दै हान्दैन है, तर उहाँले हान्नु भएको छ।
हान्दैन त्यो त पेन्सन हुने बेला।
तर उहाँले चाहिँ बिना स्वार्थ यहाँसम्म हान्नु भएको छ भनेपछि उहाँको प्लस पोइन्ट यही नै हो। किनभनेदेखि निस्वार्थ तरिकाले कसैले चाहिँ बाटोमा झाडु फोकटिया हान्छ भनेदेखि त्यो मान्छे स्वाभिमानी हो भन्ने मलाई लाग्छ।
है।
पछि केही न केही गर्छ।
बुद्धि र दिमाग भन्दा बोल्ने चड्किलो भन्दा पनि स्वाभिमान हुन जरुरी छ कि। भिजन र स्वाभिमान मात्रै भयो भने मान्छेले 100% देश बनाउँछ, त्यसमा कुनै दुई मात्रै छैन।
र त्यही देखेर आउनुभएको।
हजुर, त्यही देखेर आएको।
अब यो समर्थन निरन्तर रहन्छ 16 गतेसम्म मात्रै क्या पछिसम्म
हजुर, निरन्तर। 16 गतेसम्म अब हेरौँ के हुन्छ। 16 गतेसम्म चाहिँ हामीले दिनै पर्ने भयो।
दिनै पर्ने हुन्छ।
अब त्यसपछि चाहिँ जनताको हातमा हुन्छ, पब्लिकले चाहिँ कति भोट हाल्नुहुन्छ, त्यहाँको रिजल्ट कस्तो आउँछ। समर्थन त उहाँलाई त अब भए पनि नभए पनि अब हामीले दिन्छौँ, त्यो किन नदिनु। उहाँको स्वाभिमानी हुनुहुन्छ, देश बन्नै पर्छ भन्ने उहाँले मात्रै त्यहाँ गएर पनि उहाँले मात्रै बनाउँछ भन्ने पनि होइन कि, तर उहाँले चाहिँ नभएर पनि त आखिर होइन जनताको सेवा त गरिराख्नु भएको छ झाडु हानेर होइन, त्यस्तै फेरि झाडु हान्नुहुन्छ होला।
के
त्यो भनेपछि कमसेकम अहिले भोट नहाले तापनि फेरि पछाडिको मान्छेले फेरि भोट हाल्छ नि होइन, अर्कोचोटि 84मा त 100% भोट हाल्ला। त्यो हेतुले चाहिँ हामी चाहिँ उहाँको भिजन बेटर लाग्यो मलाई।
किर्तिपुरवासीले के अनुरोध गर्न चाहनुहुन्छ त अन्तिममा?
किर्तिपुरवासीहरूलाई चाहिँ सबभन्दा स्वाभिमान खोजौँ है। तपाईँहरू उसँग पैसा छ, उमेर छ, उसँग चाहिँ धेरै गट्ठाहरू हिँडिरहेको छ, हेर्दा खाइलाग्दो छ, त्यतातिर पनि नजाउँ है। कोसँग भिजन छ, कसले चाहिँ स्वाभिमानी तरिकाले निस्वार्थ काम गरिरहेको छ होइन, जनताको पक्षमा चाहिँ निस्वार्थ खटिरहेको छ, त्यसलाई चाहिँ चुनेर भोट हाल्नु होला। भोलि फेरि पछुताउने समय आउँछ, त्यतिखेर पनि कराएर केही कामै छैन। जसरी हामीले अग्रज नेताहरूलाई भोट ज्याममा हाल्छौँ, एकचोटि हाल्छौँ, कति सालसम्म गाडी सरापेको सरापे हुन्छ, तर कुनै अर्थ लाग्दैन। हो त्यो नहोला, तर उहाँलाई चाहिँ उहाँ बेटर हुन्छ। हामीले पनि बाहिर बाहिर जिल्लादेखि नै आएर त सपोर्ट गरिरहेका छौँ होइन। उहाँको चाहिँ भिजनलाई हामी एकदम मन पराएर उहाँको स्वाभिमानको त्यो मुटु छ, त्यो मुटु त्यो हृदयले नै हो बनाउने चाहिँ देश। एकचोटि चाहिँ सबैले चाहिँ भोट उहाँलाई कृपया हालिदिएर एकचोटि पुण्य कमाउनु होला, एकचोटि ट्राई गर्नु होला, उहाँले के गर्नुहुन्छ भन्ने कुरो त मौका त दिनु पर्यो, मौका दिनु होला भन्न चाहन्छु।
हस् हस्, thank you.
धन्यवाद। ल।